हेलो साथीहरू, नमस्ते सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज अलिक फरक किसिमको भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। मैले आज घरमै साबुन बनाउने जमर्को गर्दैछु। बनाउनु त मैले 2-4 वर्षदेखि नै बनाएर चाहिँ आफूले युज गर्दै आएको छु, तर पियर साबुनमा आज मैले सोप बेसमा हजुरहरूलाई बनाएर देखाउँदैछु। त्यसको लागि मैले चाहिँ हिबिस्कस सुकाएर हिबिस्कस लिएको छु, रोज लिएको छु, रोजहरू सुकेको, अनि तुलसी पत्ता, अनि सुन्तलाको बोक्रा, यो सबै हाम्रो छालाको लागि एकदमै राम्रो उपयुक्त। अनि त्यसै गरेर मैले यसमा चाहिँ सोप बेस आधा किलो सोप बेस लिएको छु, ग्लिसरिन पनि लिएको छु, अनि साथसाथै यो ओइल पनि लिएको छु। अनि त्यसमा साथसाथै ओइल चाहिँ जुन लिँदा पनि हुन्छ, अनि कलर लिएको छु। अब तर मैले चाहिँ यो युज गर्ने साबुनमा कलरको कुनै अब फरक पर्दैन, किनभने अनि नरिवलको तेल अनि यो रोज वाटर सबै यो लिएको छु। अनि यो कलर किनभने यो तुलसी चाहिँ हरियो हुन्छ, अनि यो तुलसीले चाहिँ सबैलाई जितेर ग्रिनै कलर निकाल्छ के, तर पनि कलर युज गरेको छु भन्नलाई। अनि सबभन्दा पहिला त मैले लिएको सामानलाई चाहिँ एक्कासी सबैलाई पहिला पिस्नु पर्यो, मसिनो पेस्ट बनाउनु पर्यो। पेस्ट बनाएर अनि यसलाई छान्नुपर्छ साथीहरू। पेस्ट बनाएर डाइरेक्ट गर्दाखेरि त्यो खरखर हुन्छ, डाइरेक्ट गर्दा नि हुन्छ, तर मजाले मैले यसलाई छानेरै लिन्छु। पेस्ट बनाउँछु पहिला, रोज वाटरमा पिस्छु, पानी युज गर्दिनँ, रोज वाटरमा यसलाई मसिनो बनाएर पेस्ट बनाउने। अनि मैले यसलाई छानेर लिन्छु। सुन्तलाको बोक्रा नरमै छ कि, पाउडर युज गर्दा पनि हुन्छ, मसँग पाउडर पनि थियो, तर यहाँ फ्रेस सुन्तलाको बोक्रा देखेर यसैबाट बनाएँ। यो सबै चिजहरू हाम्रो छालाको लागि अति उपयोगी, अति राम्रो। अनि थोरै रोज वाटर हालेर मैले यसलाई मसिनो पेस्ट बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि छानेर मैले यहाँ पेस्ट बनाएर छानिसकेँ, यति निस्क्यो रस। अब यसमा मैले हनी मिसाएँ होइन, आफूलाई के के मनपर्छ, हल्दी मिसाउँदा पनि हुन्छ, मैले हनी मिसाएँ। अनि मैले डबल बोइलको माध्यममा उता मेल्ट गर्न राखिसकेको छु सोप बेस, हनी मिसाएँ, अनि ग्लिसरिन पनि अलिकति मिसाएँ, अनि त्यस्तै गरेर ओइल पनि मिसाएँ, नरिवलको तेल पनि अहिले एकछिनपछि मिसाउँछु। हजुरहरूले जुन तेल आफूलाई फाइदा हुन्छ त्यही तेल लिँदा हुन्छ। मसँग यहाँ चाहिँ सोप मोल्ड यसरी छ र यहाँ साबुन यहाँ बोइल भइसकेको छ र मैले त्यहाँ एड गरिसकेको छु सबै चिज। यसलाई यसरी मजाले एकदमै हेल्दी, अनि यो हाम्रो छालाको एलर्जीहरूको लागि त एकदमै राम्रो हुन्छ। र मैले यसरी आज 3 थरीको साबुन बनाउँछु साथीहरू। यो त भयो सबै मिक्स अप गरेर होइन। अब यसमा मैले अलिकति कोकोनट ओइल मिसाएँ, ओलिभ ओइल मिसाउँदा पनि हुन्छ र अन्य तेलहरू आफूलाई मनपर्ने तेलहरू, जस्मिन ओइलहरू मिसाउँदा पनि हुन्छ। तर मैले चाहिँ यहाँ चाहिँ हनी, ग्लिसरिन र कोकोनट ओइल मिसाएँ, अनि अलिकति कलर पनि मिसाएँ। तर कलर मिसाउनुको औचित्य त छैन यसमा, किनभने यसमा चाहिँ ग्रिन कलरको तुलसी भएकोले तुलसीले जित्छ, केही फरक परेन, मिसाइदिएँ। अनि थोरै तेल पनि मिसाएँ। यो आफ्नो अप्सनल हो, कुन तेल युज गर्नुहुन्छ त्यसमा भर पर्छ। जाडो महिनाको भएको भएर मैले कोकोनट ओइल पनि मिसाएको थिएँ। यो जमिसकेको छ र यसरी अब यो मेल्ट भइसकेको साथीहरू, भिडियो अलि लामो भयो मेल्ट गर्दाखेरि। र अब यसलाई मैले सोप मोल्डमा हाल्दैछु। सोप मोल्ड आफूले नजिकको यो पसलहरूमा लिन सक्नुहुन्छ र मैले चाहिँ यो पसलहरूमा लिएको, नजिकको पसलमा, सबै ठाउँमा पाइन्न त किचनको सामानहरूमा पाइन्छ। किचनको सामानमा अब यसरी कति बन्छ यसलाई मजाले बराबर गर्दै यसमा खन्याएँ साथीहरू। अब यो त भयो। अनि यसपछि मैले अर्को साबुन बनाउँछु। यसबाट जम्मा चारवटा अथवा तिनवटा बन्छ, हेरौँ कति बन्छ। तिनवटा बन्दो रहेछ, चारवटा बन्ने रहेछ है। यसकोबाट चारवटा, लगभग चारवटा बन्यो। अब यसलाई चाहिँ आधी घन्टा 45 मिनट राखिदिएपछि यो सोप रेडी हुन्छ साथीहरू होइन। अनि त्यस्तै गरेर मैले अर्को सोप लिएको छु। अब अलिकति मसँग फ्रेस एलोभेरा थियो र एलोभेरालाई मैले काटेर गुदी निकालेर बनाउँदैछु। र त्यो सोप बेल्ट चाहिँ मैले मेल्ट गर्नको लागि राखिदिएँ डबल बोइलमा, तल पानी माथि उयो गरेर यो मेल्ट हुँदै जेल मैले यताबाट एलोभेराको भित्रको चाहिँ गुदी निकालेर त्यसलाई मिक्सरमा पिसेर पेस्ट बनाउँछु। एलोभेरा पनि हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदा, छालाको लागि। हेर यसरी चाहिँ मेरो छतमा चाहिँ किचन गार्डनमा चाहिँ मजाले फले छ एलोभेरा। यसलाई यो चिप्न काट्न अलिक गाह्रो के, चिप्लो चिप्लो। अनि यसलाई यसरी निकालेर यसको पनि मैले साबुन बनाउँदैछु। अब यति भयो यो पिस्दाखेरि। र यसमा पनि अब भिटामिन ई क्याप्सुल पनि राख्छु, स्किप भइसकेछ कि साथीहरू। भिटामिन ई क्याप्सुल दुईवटा हालेको छु यसमा, त्यो स्किप भएछ।
अब यहाँ चाहिँ मिक्स गरिदिएँ। अब यसै गरेर हनी अनि ग्लिसरिन एड गरेको छु। अनि फ्लेभरको लागि अब कुन बास्नादार तेल कुनै हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसमा केही पनि प्रयोग गरेको छैन, तेलमा चाहिँ त्यही अलमोन्ड ओइल अलिकति एक चम्चा हालेको छु, अरू केही युज गरेको छैन। अनि यस्तै गरेर मैले यहाँ हनी एड गरेँ पालै पालो। यो पनि तरिका त त्यही हो साथीहरू होइन। अब महले हाम्रो छालालाई एकदमै राम्रो ग्लोइङ स्किन दिन्छ नि, त्यसैले ल यो पनि अब लगभग रेडी भइसकेको छ। अनि यो साबुन मेल्ट गर्ने बेलामा पानी धेरै एड गर्नुहुन्न, 2-3%सँग। मसँग अब यो राउन्ड सेपमा छ, मैले यसलाई चाहिँ राउन्ड सेपमा बनाएँ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ अब हुन्छ नि कहिलेकाहीँ मुख धुँदाखेरि चाहिने चामलको पिठो पनि हाम्रो छालाको लागि राम्रो, त्यसैले मैले अब यसपछिको चाहिँ चामलको पिठो र बेसन युज गरेर साबुन बनाउँदैछु साथीहरू। यतापट्टिको यति राम्रो, यतापट्टिको यस्तो राम्रो होइन। फेरि अब आधा किलो सोप बेसले मैले लगभग 10वटा जति साबुन बनाउँदैछु र तिन किसिमको चामलको पिठो थियो मसिनो मसँग। अनि त्यस्तै गरेर यो बेसन हो, अनि चन्दन पाउडर पनि युज गर्न सक्नुहुन्छ, ग्लिसरिन। यसरी नै मैले साबुन घरमै बनाएँ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, फेरि पनि भन्न चाहेँ, रिपिट गर्न चाहेँ। अनि हनी एड गरेँ, अनि यो यसमा मिक्स गरिदिएँ। धेरै पानी युज गर्नु हुँदैन लिक्विड। र यो पनि हाम्रो मजाले चलाई चलाई गरेपछि रेडी भयो। अनि अब यसमा मैले एड गरेँ मैले चिनथरीको साबुन हाम्रो छालाको लागि जाडो महिनामा छाला यसले मुख धुनु न, एकचोटि धोएपछि हजुरहरूलाई आफैलाई थाहा हुन्छ। ल हेर्नु कस्तो राम्रो बनेको छ, एकदमै साइनिङ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई मन पराइदिनु भयो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र अनि सल्लाह सुझाव पनि दिनुहोला। अनि कस्तो बन्यो साबुन, हजुरहरूले कसरी बनाउनु भयो हेर्नु भनिदिनु होला। ए कस्तो राम्रो साबुन बनेको छ हेर्नु, कति राम्रो साइनिङ छ। 3 थरीको साबुन मैले बनाएँ, 10वटा साबुन बन्यो। ल thank you everyone, have a nice day, bye bye, see you next video. यसरी नै भिडियोलाई साथ दिनु होला। Thank you everyone, bye bye, see you next video.